हेलो साथीहरु, welcome छ सबिनाको भ्लगमा। आज चाहिँ हामी वनदेवीको मन्दिरमा पूजा गर्न जाँदैछौँ। जाने क्रममा भिडियो बनाइरहेको छु म। हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ यहाँ।
हिँडिरहेको बाइकबाट हिँडेको।
हँ?
बाइकबाट हिँडेको।
अनि बाइकबाट हिँडेको भिडियो बनाउनु त कति धुलो थियो, अब बनाउने हो। पहाडमा हो, पहाडको मन्दिरमा वर्षको एकचोटि वैशाखको 23 गते हुन्छ। हामी जाँदैछौँ। धुलै धुलो हेर कति धुलो धुलो, अब चाहिँ धुलो छैन होला। सो हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, घर जाने बाटो है। यहाँबाट चाहिँ पहिला पहिला चाहिँ टिस्टुङ पालुङ हेटौँडा जान्थ्यो यो बाटोबाट। अहिले चाहिँ उता अर्को बाटो सर्टकट बनाइदिएकोबाट उतैबाट जान्छ। अनि अहिले चाहिँ यहाँ खासै हुँदैन गाडीहरू, आनन्द छ है। मेरो बुढोले मस्त चलाइरह होइन। त घर रुमदेखि यता नौबिसीसम्म चाहिँ भिडियो बनाउनै सकेन, किनभने धुलै धुलो हुन्छ होइन, एकदम फोहोर। त्यही भएर मैले अहिले बनाउँदैछु। यहाँ त उज्यालो है, त्यहाँ काठमाडौँमा त आमा कस्तो धुलै धुलो, ध्वनि प्रदूषण भइरहेको रहेछ। हेर, यहाँ त उज्यालो चाहिँ विद्यालय। खतरा नि। यति धेरै धुलो थियो कि साथीहरू, मेकअप पनि खत्तम भयो मेरो। चस्मा लगाउँदा पनि आँखामा धुलो उछिरेर आमा बाटो त खत्तम थियो बाटो। गाडी हिँड्दैन आमा। कस्तो बाटो। त्यो मामाहरूको पसल। खै यो त म त गएकै छैन, तपाईँले गइसक्यो? मैले घरै देखाएँ अहिले हेर्नुपर्छ छ भने। घरै गएको छैन म त तिनीहरूको। फाइनली यहाँ हाम्रो मामाको होटेल छ। अब हामी यहाँ बस्छौँ एकछिन। चिया खान हुन्छ, दुधको चिया खाने। त्यो शिव श्यामा।
फाइनली हामी चाहिँ मामाको पसलमा पुग्यौँ। अनि त्यहाँ गएर दुधको चिया खायौँ बुढाबुढीले, अनि छोरीले चाहिँ चिया र बिस्कुट खाइ। अनि हामी सिधै पहाडको बाटोमा हिँडेँ।
फाइनल्ली हामी त्यहाँ बाइक राखेर आइपुग्यौँ बाजेको घरमा।
अनि अब पहाडको बाटोमा चाहिँ भिडियो बनाउन पाइनँ, किनभने एकदम धुलो धुलो एकदम गाह्रो थियो होइन।
बाजेको घर ऊ त्यो है, वनदेवीको मन्दिर
अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ।
यहाँ छ। मेन पुजारी चाहिँ बाजे हो। अब जान्छौँ बाजे ठाउँमा। अनि मम्मीहरू चाहिँ त्यहाँ उसमा गाडीमा आउँदै हुनुहुन्छ। आइसकेपछि जाने हो। यहाँ हेर्नुहोस् साथीहरू, खुट्टाको हालत धुलै धुलो। आइया यस्तो बाटो छ है। त्यहाँ मेरो बुढो छोरी बोक्दै हिँडिरहनु भएको। ऊ धारा नै आइसकेको छ, ऊ तल खोलाबाट पानी ल्याउँछ धारालाई। धुलै धुलो भएर मुख पनि धुनुपर्छ जस्तो छ साथीहरू। के धुनु है नधुनु, यस्तो भए नै हुन्छ। मेरो मामा घर सानोमा कति आउँथ्यौँ। पहिला चाहिँ यो बारीहरू सबै खेती लाउनुहुन्थ्यो होइन, सबै बारीमा हाम्रो माइतीले खेती गर्नुहुन्थ्यो। अहिले चाहिँ सबैजना काठमाडौँतिर बस्नुहुन्छ। अहिले यो सब बाँझो छ, घाँस मात्रै उम्रिरह। हाम्रो बाजेको मात्रै खेती गरिरहनु भएको अहिले। बुढो ऊ त्यो अगाडिको काफलको बोट हो है। अब पक्न है, कस्तो धुलै धुलो भएर हो। उयो काफलको बोट हो, काफल छ त्यहाँ, सक्छ टिप्न? मैले अस्ति नै यहीँबाट त टिपेँ नि, यही बोटबाट। म त माथि टुप्पोमा जानु सकेन, छेउछेउमा बसेर टिपेको। हजुर बाबाले काफल टिप्ने रे क्या? ल गोजीमा हाल्नु नि त्यो ज्याकेटको।
कस्तो कालो भइरह्यो नि त। ल तिमी यहाँ बस्नुहोस्, हजुर यहाँ बस्नु ल। योसम्म ल ल तपाईँको भिडियो बनाऊ। मेरो बुढोले यहाँ काफल टिप्दै कस्तो रहेछ? यही हो, मैले अस्ति नै काफल टिपेको। पना म झोला ल्याउँछु ल। ल ल हिँड्नुहोस्। फाइनल्ली हामी यो बाजेको घर हो, बाजेको घरमा आइपुग्यौँ।
सो अनि गयौँ बाजेलाई नमस्ते गऱ्यौँ हामी सब बुढाबुढीले।
दाराले के अझ ल मेमे।
अनि त्यहाँबाट काफल टिप्न गयौँ। काफल टिपेको भिडियो चाहिँ बनाएन किनभने बुढाबुढी मिलेर टिपिरहेको थियो।
अर्ग्यानिक काफल यति टिप्यो, 1 किलो होला।
यति काफल टिपिएछ। त्यहाँबाट हामी लाग्यौँ घरतिर।
यो चाहिँ हाम्रो बाजेको घर, बाजेको घर यो भूकम्पले आधी भत्किएको पानी ट्याङ्की।
यो चाहिँ हाम्रो भत्किएको छ होइन। अनि त्यसपछि
मेरो मम्मी जन्मेको घर यो हो।
मम्मी चाहिँ यो हो।
मेरो मम्मी चाहिँ यो हो। आमा जन्मेको घर होइन यो?
उयो
बाख्रा। ए हाम्रो मम्मी
होइन, म जन्मेको घर त पुरानो थोत्रो थियो, पछि बनाएको यो।
यो पनि नयाँ हो।
म ठुलो भएर 9-10 वर्ष भएर बनाएको।
ए ल आऊ, कहाँ बस्ने अब जाने उता जाउँ मन्दिरमा।
मम्मी खान खोइ के गरे हो यो?
यो चाहिँ हाम्रो गोठ बाजेको, यो हाम्रो धारा।
फेरि
यसमा चाहिँ पहिला पानी नहुँदा जम्मा गर्ने।
खान्छ गिलासमा
ऊ यहाँ तलै टोइलेट जानु, ऊ त्यहाँ मन्दिर छ।
ठेला के भयो रोग हिजोदेखि।
आलु रोप्नु भएछ।
पानी छैन कहाँबाट लाउँछ त?
ऊ त्यहाँ प्याज पनि रोपेर छ। ऊ धारामा पानी आएको त अहिले पाइपबाट लाउँछ होला बाजेले। पुरै राम्रो उता उता चाहिँ खेती गरे, यतातिर चाहिँ खासै गरे छैन। त्यो बाजेसँग त्यो एउटा दाइले दुईजनाले त गर्ने। यस्तो उजाड भइरह्यो है, उजाड। त्यो तल त्यो अस्मिता पुन्टीहरूको मम्मीको गाउँ बिल्डिङ है। ल हिँड्नु त हिँड्नु। यो भन्टाङ भुन्टिङहरू कापा खाएर साइनाको त कपडामा फोरै रहेछ नि। हिँड्नुहोस्। उयो निपुवाको रुख हो यो, निपुवा फल्छ यसमा कति धेरै निपुवा, काँडै काँडा निपुवा। अनि त्यो अम्बा, ऊ त्यहाँ तल नासपतिहरू, स्याउको होला त्योहरू। अँ बाख्रा चराउँथ्यो पहिला कति। पहिला हाम्रो यहाँ बाजेको घरमा टोइलेट नहुँदाखेरि बुढो ऊ यहाँ हो टोइलेट, यहाँ थियो टोइलेट। ज्वाइँ आउनु भएछ त, आइपुग्नु भयो। बाटो त खतरा है, बाइकमा आउनु भएन। थेट, हामी त म त ओर्लिहालेको, ओर्लेर हिँड्न हिँडेको एकछिन गाह्रो ठाउँमा आउनु भएछ।
उकालोमा आउनु गराइदिएँ मैले एक ठाउँमा।
त्यतै यहाँ हो टोइलेट। अँ कहाँ यही त हो नि बाटो, जाने यताबाट जाने उताबाट जाने माथिको बाटो। के तर्स्यो होला हिँड्न भनेपछि, अलिअलि हिँड्ने भयो अनि एक्सर्साइज हुन्छ, पेट पनि घट्छ। ऊ यता माथि माथिल्लो बाटोमा चढ्ने हेर, पुरै डढेलो लाएर माथि माथिलो उयो माथिल्लो बाटो जाने डढेलो लाएर हेर, हरियो घाँस पलास भनेर डढेलो लाएको नि। बाघ आउँछ यहाँ, स्याल आउँछ, अनि ऊ पनि आउँछ यता त। के अरे बुढो सुँगुर जस्तो यसलाई के भन्छ अरे, बँदेल पनि आउँछ। त्यहाँ माथि मन्दिर हो, मन्दिरमा बाजेहरू पुगिसक्यो, अब हामी जाँदैछौँ। काफल पनि टिपे साथीहरू है, टिप्यौँ हामीले 1 किलो साथीहरू। अब काठमाडौँमा लगेर होइन अब खानुपर्ने हुन्छ, हामीले खाने हो। फाइनल्ली हामी मन्दिर आइपुग्यौँ साथीहरू। उरी बाबा मर गइले हम। जाउँ जाउँ, हेर्नु त कस्तो छ गाउँ, यस्तो ठाउँमा को बस्छ? मेरो बाजे बस्छ।
यस्तो ठाउँमा को बस्छ? मेरो बाजे बस्छ। यो चाहिँ वनदेवी हो, सफा गर्दैछ, सफा हुँदैछ। मिठो रहेछ। बुढो पानी उगाइदिने।
सो मन्दिरमा चाहिँ अहिले पूजा गर्नको लागि मन्त्रहरू पढ्दै हुनुहुन्छ बाजेले होइन। अब त्यो भ्याइएपछि चाहिँ पूजा हुन्छ अनि त्यहाँबाट भालेहरू भोग दिने कार्यक्रम सुरु हुन्छ साथीहरू। यहाँ चाहिँ भक्तजनहरू चाहिँ यसरी बसिराख्नु भएको छ।
धोएर आएको यहाँ एउटा जन। हाम्रो आमा तर्सी गएर भन्छ।
मेरो मम्मीलाई चाहिँ देवी आउनुभयो है, वनदेवी। मम्मीको दर्शन भइसकेपछि पालै पाला दर्शन गर्न सुरु भयो साथीहरू।
ल तुम्हारे के हो?
दर्शन गरेर भ्याएपछि चाहिँ
भइहाल्छ नि।
सबै भक्तजनहरूले दर्शन गरेर भ्याइयो। अब चाहिँ भाले भोग दिने कार्यक्रम सुरु हुँदैछ। त्यसको लागि चाहिँ अब पानी उ गरेर होइन, अब टाउको यस्तरी हल्लाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो कुखुरा चाहिँ भोग दिन रेडी छ भनेर थाहा हुने रहेछ है। मैले थोरै भिडियो मात्र बनाएँ यसमा। फाइनल्ली पुजारीले कुखुरा भोग काट्ने क्रम पनि सुरु गरियो। अनि त्यहाँबाट चाहिँ अनि अब हरेक अब त्यो भोग दिएको कुखुराबाट चाहिँ एउटा फिल्ला निकालेर होइन, अनि प्रसादको रूपमा चाहिँ पकाउने पनि पहिल्यैदेखिको चलन हो।
यो मासु काट्न
अनि त्यहाँबाट चाहिँ अहिले यहाँ अब जेन्ट्सहरूले चाहिँ यहाँ अब भुताल्ने, पोल्ने, काट्ने, पकाउने काम चाहिँ जेन्ट्सहरूलाई दिनुभयो होइन।
टमाटर पनि ल्याएको यसपालि हामीले त।
अनि त्यहाँबाट चाहिँ गर्दै हुनुहुन्छ। यहाँ ज्वाइँहरू हो, जेन्ट्स भन्नाले ज्वाइँ, मेरो बुढो अनि एउटा दाइ हुनुहुन्छ। फटाफटी मासुको चाङ चाङ लगाएर होइन, अब काटेर अब त्यसलाई फ्राई गर्ने क्रममा हुनुहुन्छ।
सबैजना चुपचाप छ के सेतो सेतो हे माया मेरो माटो, चर्को आउँछ नहिन यो बाटो।
भएको। काबिस नाच्ने हो यहाँ।
खोइ त उठ्ने त
सेतो सेतो कौले होइ।
देरमा बाइजी जाउँछ। वैशाख महिना हे माया घाम लाग्यो खमाइलो,
सबैजना
रमाइलो। वैशाख महिना हे माया घाम लाग्यो खमाइलो, सबै मिली गर है रमाइलो। सेतो सेतो हे माया कमेरो माटो, झर्को आउँछ
आमा छोरीको ल बेटा ल।
आमा ठुलो मम्मी आएर सबै मिली ठुलो
तेल खतरा। आमा त स्याउले। मेमे अब मेमे त झोलै बोकेर खाइरहेछ। अब मेमे नाच्छ है।
त बाजे चाहिँ फेरि हैन प्रसाद झोलामै बोकेर खाँदै हिँड्नु भइरहेछ। पूजा भइयो।
ल ल ल।
उता ज्वाइँहरू मासु पकाउने, यता दिदीबहिनीहरू नाच्ने गाउनु भइरहेछ।
के खेलेको छानो, के खेलेको, के खेलेको? बाटो मुनि हे माया फुलफुल्यो तोरीको, दोरी पर्यो आमा र छोरीको। बाटो मुनि हे माया मायाको आउँछ नहिन यो बाटो, झर्को आउँछ नहिन यो बाटो।
सो मासु पनि पाकियो भन्ने खबर आयो माथिबाट हैन। अनि अब चाहिँ अब यहाँ प्लेटहरू बाटेर अनि प्लेटमा भुजा हालेर रेडी पार्ने, अनि त्यहाँबाट मासु लिएर आएर हालेर भात लगाएर खाने कार्यक्रम पनि सुरु भयो। मैले चाहिँ प्लेटहरू मान्छे हेर्दै गनेर भाग लाएँ, अनि बहिनीले चाहिँ भुजा हाल्ने काम गरिन्, अनि ज्वाइँले चाहिँ मासु हाल्ने काम। अनि त्यहाँबाट चाहिँ हामीले ग्वाम खान थाल्यौँ है साथीहरू।
वनदेवी माईको
रक्षा गरौँ।
वनदेवी माई की
तर जय यहाँ रोइसक्यो।
मेरो दुई छोरीले नि अनि खाएर भ्याइएपछि हामी सबै मिलेर मन्दिर सरसफाइ गरेर अनि
हामी चाहिँ अब प्रसाद सरसाद खाएर होइन अब काठमाडौँतिरै लाग्छौँ साथीहरू। अब फेरि घरमा पुगेर त्यहाँ ब्याग स्याग ल्याउने हो अनि जानुपर्ने हुन्छ साथीहरू। यो शुद्ध।
सो साथीहरू फर्किने क्रममा चाहिँ बाटोमा होइन कति धेरै ऐसेलु लटरम्मै फलिरह, अनि त्यसै हामी बुढाबुढीले चाहिँ नि टिपेर लैजाउँ न त, अनि यता काठमाडौँमा आइसकेपछि दिदीहरूलाई दिन नि हुन्छ खान नि हुन्छ भनेर अनि बाइकबाट ओर्लिएर टिप्यौँ मजाले। त्यस्तै एक पाउ जति टिप्यौँ हामी बुढाबुढीले भनौँ न।
छ कि धोएर खानु पर्ला। फाइनली गाइज हामी घरमा आइपुग्यौँ है। आएर अनि नुहाइ धुवाइ गऱ्यौँ होइन। नुहाइ धुवाइ गरेर एकदम धुलै धुलो के। अनि आउँदै गरेको त्यो अफ रोडमा त बनाउनै नसक्ने, म 3 ठाउँमा 4 ठाउँमा ओर्लिँदै हिँड्दै चढ्दै गरेर आएँ। अनि छोरीलाई चाहिँ उता मम्मीहरूसँग गाडीमा पठाइदिएँ। अनि यस्तै भयो साथीहरू, हाम्रो यात्रा सफल भयो, हाम्रो पूजा पनि राम्रो भयो है। अब यति भन्दै रमाइलो पनि भयो दिदीहरूसँग। अब यति भन्दै म भ्लगलाई इन्ड गर्न चाहन्छु।
के गर्दैछस्?
ओके, बाई बाई। मेरो भ्लगलाई लाइक सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
ल ल, खानासाना रेडी गर, मम्मी अब खाना खाएपछि सुन्छु अनि।